21 दिनदेखि शिक्षकहरूको हडताल काठमाडौँमा चलिरहेको छ। यो बानेश्वर माइतीघर जुन चाहिँ काठमाडौँको मुख्य सडक खण्ड हो, त्यहाँ चाहिँ आन्दोलन भइरहेको छ। त्यस्तै बिच बिचमा चाहिँ फेरि अन्य दलहरू र अन्य समुदायहरूको पनि चाहिँ हडताल भइरहेको छ। अब यसै सन्दर्भमा आज यातायात व्यवसायीहरूले पनि नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएर यो हडतालले गर्दाखेरि यातायात व्यवस्थापन कमजोर भयो, हाम्रो सवारी साधन राम्रोसँगले चल्न पाएन, हामीले चाहिँ कमाइ गरी खानको लागि सार्वजनिक यातायात सञ्चालन गर्नुपर्छ, त्यसलाई डिस्टर्ब भयो, यसले गर्दाखेरि हाम्रो व्यवसाय नै धराप पर्यो, हामीले किस्ता तिर्नलाई समस्या भयो भन्ने कुराहरू चाहिँ चेतावनी दिँदै अब यस्तो चाहिँ कायम रहे हामी पनि फेरि आन्दोलनमा जान्छौँ भन्ने कुराहरू यातायात व्यवसायीले गर्नुभयो, जुन कुरा ठिक पनि हो। यो प्रजातन्त्रमा आन्दोलन गर्ने, हडताल गर्ने अधिकार सबैको हुन्छ, तर प्रजातन्त्रमा सबैको अधिकारको संरक्षण हुनुपर्छ। अब आन्दोलन गर्नेको अधिकार चाहिँ संरक्षण भयो, तर सडक प्रयोगकर्ताको, सवारी चालकको, सवारी सञ्चालकको चाहिँ अधिकार चाहिँ यसमा हनन भएको छ। यो कुरामा हामी प्रष्ट हुनुपर्छ, समाधान गर्नुपर्यो। अब विकसित।